परमेश्वरको वचनलाई म हेर्नेछु। अनि यहाँनिर एउटा भनाइ छ, पावलले भनेको कुरा छ। अनि पावलले चाहिँ हरेक ठाउँमा म, म, म भनेको छ। यहाँ म भन्ने एउटा अहमता हुन्छ। अनि म भन्ने चाहिँ कसरी प्रस्तुत हुँदैछु अनि मेरो पहिचान के हो, म कस्तो खालको मान्छे छु भन्ने विषयमा चाहिँ यहाँनिर लेखेको छ। अनि तपाईँहरूलाई म सरर पहिलो कोरिन्थीको पत्रबाट म हेर्नेछु, 9 अध्याय त्यसको 14 पददेखि लगेर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 27 पदसम्म हामीले हेर्दाखेरि पावलले गरेको अनि आफ्नो पहिचान पावलले दिएको कुराहरू हामीले पाउँछौँ। अनि यहाँ 14 भनेको छ, यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् अनि प्रभुले आज्ञा दिनुभयो। तर यी हकहरूमध्ये मैले, हेर्नुहोस् है, मैले कुनै कुराको प्रयोग गरेको छैन। म मेरो निम्ति यस्तै प्रबन्ध होस् भनेर मैले यो कुरा लेखेको होइन, किनभने मेरो गर्व गर्ने कुरादेखि कसैले मलाई चाहिँ लज्जित गर्नुभन्दा बरु म मर्न असल छ। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नो इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा घमण्डको जिम्मा सुम्पिएको छ। जब मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ। यो सुसमाचार प्रचार गर्दा पाउने पूर्ण हकको दाबी मैले गर्न नपरोस्, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरै लज्जित जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जित्न सकौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जित्न सकौँ भनेर म आफै व्यवस्थाको अधीनमा भए तापनि व्यवस्थाको अधीनमा भएकाहरूको निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बने। दुर्बलहरूलाई जित्न सकौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सबै थोक बने। सुसमाचारका सही आशिषहरूको सहभागिता हुन सकौँ भनेर सुसमाचारकै खातिर म यो सब थोक गर्दछु। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। अनि यहाँ एकजना व्यक्तिको चिनारीको विषयमा म तपाईँहरूलाई भन्दछु। अनि पावलले के भन्दछन् भन्दाखेरि चाहिँ नि, सुसमाचार सुनाउनेहरूले चाहिँ हैन, सुसमाचार प्रचार गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो जीविकोपार्जन सुसमाचारबाटै गरून् भन्ने म चाहन्छु भनेर उनले भने। अनि त्यस पछाडि उनको भनाइ छ, तर हकमध्ये चाहिँ मैले प्रयोग गरेको सबै मेरो निम्ति चाहिँ यस्तै है प्रबन्ध होस् भनेर चाहिँ म चाहन्छु। उनले चाहिँ यसरी भने। तर मजाको कुरा मैले एकदमै तपाईँहरूलाई चाहिँ जोड दिएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ म 19 पदलाई चाहिँ विशेष गरी 19 देखि जोड दिन चाहन्छु। उनले के भनेको छ भन्दाखेरि चाहिँ सुसमाचारको खातिर म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरै जित्न सकौँ भनेर मैले चाहिँ आफैलाई चाहिँ सबैको दास तुल्याएको छु। अनि उनले चाहिँ के भन्छ भने सुसमाचारलाई व्यक्तिहरूलाई जित्न सकौँ भनेर म स्वतन्त्र छु, मैले स्वतन्त्रता पाएको छु, मैले छुटकारा पाएको छु, तर पनि हरेक मानिसलाई म जित्न सकौँ भनेर चाहिँ म त के त म चाहिँ एउटा बाध्यतामा छु। अनि म चाहिँ यहुदीहरूलाई जित्न सकौँ भनेर म यहुदी जस्तै बने हैन। उनको भनाइ छ यहुदीहरूलाई चाहिँ जित्न सकौँ भनेर म यहुदीहरू जस्तै बने। अनि त्यहाँदेखि व्यवस्थाको अधीनमा रहनेहरूलाई जित्न सकौँ भनेर म आफै व्यवस्थाको अधीनमा भएर तापनि व्यवस्थाको अधीनमा भएकाहरूलाई जित्न सकौँ भनेर म व्यवस्थाको अधीनमा भए जस्तै भएँ। म व्यवस्था मान्दिनँ, तर पनि व्यवस्था मान्नेहरूका निम्ति म चाहिँ उनीहरूलाई जित्न सकौँ भनेर चाहिँ म व्यवस्था मान्ने जत्तिकै भएँ भनेर उनले भन्दछन्। अनि अर्को कुरा के छ भने बाहिर हुनेहरूलाई चाहिँ जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट चाहिँ बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बने। दुर्बलहरूलाई जित्न सकौँ भनेर म दुर्बलताको निम्ति चाहिँ म दुर्बलै बने है। अनि यसरी चाहिँ उनले चाहिँ यस सब प्रकारका उपायले कसै न कसैलाई जित्न सकौँ भनेर सबैका निम्ति म सबै थोक बने हैन। सुसमाचारका आशिषहरूको सही सही उपभोग गर्न सकौँ भनेर चाहिँ सुसमाचारकै खातिर म सबै कुरा बने। मैले चाहिँ तपाईँहरूलाई 23 अध्यायमा 23 पदमा पुगेर चाहिँ रोकेको छु। अनि पावलको भनाइ के छ भने पावलले चाहिँ आफ्नो परिचय चाहिँ कसरी दिए त भन्दाखेरि सुसमाचार चाहिँ एउटा मुख्य भाग थियो हैन। पावलको एउटा एम चाहिँ के थियो, पावलको मिसन चाहिँ के थियो भने कसै न कसैलाई बचाउनु, कसै न कसैले चाहिँ के अरे छुटकारा दिनु। म चाहिँ स्वतन्त्र भएँ, तर म स्वतन्त्र भएर मात्रै पुग्दैन, तर व्यवस्था मान्नेहरू, यहुदीहरू, दुर्बलहरू, कमजोरहरू, व्यवस्था नमान्ने व्यक्तिहरूले चाहिँ सबैले चाहिँ के त सुसमाचार सुन्नुपर्छ अनि प्रभुलाई विश्वास गर्नुपर्छ। मैले स्वतन्त्र पाएँ जस्तै उनीहरूले पनि स्वतन्त्र पाउनुपर्छ भन्ने एउटा उनको एम थियो। अनि उनको चिनारी चाहिँ के थियो भने व्यवस्था मान्नेहरूको निम्ति उनी व्यवस्था नमान्ने भए तापनि व्यवस्था मान्ने जस्तै भइदिए हैन। अनि उनले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ व्यवस्था नमान्नेको निम्ति पनि व्यवस्था नमान्ने जस्तै भए। अनि उनले एउटा कुरा के भनेको छ भने म व्यवस्था मान्दिनँ, तर प्रभुको अधीनतामा रहेर प्रभुको आज्ञा पालना गर्दै म चाहिँ व्यवस्था मान्नेहरू जस्तै भएँ भनेर उनले भनेको छ है। अनि उनले चाहिँ यति मजाले आफ्नो चिनारी दिएको छ। तर त्यो चिनारी दिनुको मुख्य उद्देश्य चाहिँ हरेक मानिसलाई छुटकारा दिनको लागि। हालेलुया। अनि किनभने पावलको जीवन कहानी हामीले हेर्छौँ भने पावल चाहिँ यति साह्रो डरलाग्दो व्यक्ति थिए। अनि पावलले चाहिँ नि हरेक व्यक्तिहरूलाई सताउने व्यक्ति, सुसमाचार सुनाउने व्यक्तिहरूलाई चाहिँ सताउने व्यक्ति, उनी जेलमा लगाउने व्यक्ति, यति साह्रो उनले अरूलाई सताएको थियो। तर समय आयो अनि परमेश्वरले चाहिँ एक दिन पावललाई चाहिँ पक्रिनु भएको छ। त्यति बेलामा नि जब पावल चाहिँ अन्धो भएका छन् अनि पावल त्यहाँ लडिराख्दाखेरि परमेश्वरले चाहिँ आवाज सुनेको छ, सावल सावल तिमी मलाई किन सताउँछौ भन्दै गर्दाखेरि चाहिँ नि पावलले सोधे तपाईँ को हो र भनेर सोध्दै गर्दाखेरि नि अनि पावललाई पनि परमेश्वरले भनेको थियो होइन, जसलाई तिमी सताउँछौ त्यो चाहिँ मै हुँ, जुन व्यक्तिहरूलाई सताउँछौ त्यो म हुँ। अनि उनले चाहिँ परमेश्वरको आवाजलाई सुनेको कुरा चाहिँ के थियो भने तिमीले सताएको परमेश्वर म हुँ। हालेलुया। अनि त्यो प्रकारले चाहिँ त्यो म भन्ने शब्दलाई उनले पनि आफ्नो जीवनमा चाहिँ के गरे, रिलिज गरे। हालेलुया। अनि उनले भन्छन् कि म चाहिँ सुसमाचार नमान्नको निम्ति, सुसमाचार सुनाउनको निम्ति चाहिँ व्यवस्था नमान्नेहरूको निम्ति होइन, यहुदीहरूको निम्ति म चाहिँ यहुदी जस्तै बने, किनभने उनीहरू जस्तै बन्दाखेरि चाहिँ कसै न कसैलाई म बचाउन सकौँ भन्ने चाहिँ मेरो एम हो, मेरो उद्देश्य हो भनेर चाहिँ पावलले भनेको कुराहरू पाउँछौँ है। म आज धेरै खण्डतिर तपाईँलाई म लादिनँ। अनि 24 भन्छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँदछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड है। खेलमा भाग लिने खेलाडी सबै थोकमा संयमी हुनुपर्छ। तिनीहरू भ्रष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दौडिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई चाहिँ कठोर साथ सधाउँछु र यसलाई वशमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। हालेलुया। अनि उनले के भनेको छ भन्दाखेरि चाहिँ एउटा खेलमा भाग लिने खेलाडीले त है एउटा नाश भएर जाने नाशवान मुकुटको लागि यो सबै उनले गर्नुको मतलब चाहिँ के थियो भने एउटा अविनाशी मुकुट पाउनको लागि थियो। अनि एउटा खेलमा भाग लिने खेलाडीहरूले चाहिँ एउटा मुकुटको लागि कति साह्रो चाहिँ उनीहरूले मेहनत गर्छ, के तिमीलाई थाहा छैन हैन? त्यो चाहिँ एउटा मक्केर जान्छ, सडिएर जान्छ, खिया परेर जान्छ हैन, धुलो पिठो भएर जान्छ। तर त्यसको लागि त तिमीहरू यति साह्रो चाहिँ हैन मेहनत गर्छौ भने म त के त एउटा अविनाशी मुकुट पाउनलाई यसो गर्दछु। मैले पाउने मुकुट चाहिँ स्वर्गमा छ, मैले पाउने मुकुट चाहिँ अविनाशी छ। त्यस कारणले गर्दा अविनाशी मुकुट पाउनको निम्ति चाहिँ म यो सब गर्दछु, यो परिश्रम गर्दछु भनेर चाहिँ पावलले भनेका छन्। प्रियहरू, उनले भन्छ म त्यसै दौडिनँ हैन, मैले चाहिँ हावामा मुक्का हाने जस्तो होइन, मैले अन्दाजमा जताभावी मुक्का हानेको होइन, तर मैले एउटा लक्ष्य राखेर एउटा मार्गदर्शन मैले देखेर म चाहिँ अगाडि बढेको हो भनेर चाहिँ पावलले भनेका छन्। त्यस कारणले गर्दा प्रियहरू, पावलको जीवनबाट तपाईँ र मैले आज सिक्न पर्ने कुरा चाहिँ के छ भने नि, तपाईँ र म चाहिँ को हौँ, तपाईँ र मेरो चिनारी के छ, तपाईँ र मेरो परिचय के छ त प्रियहरू? आज तपाईँ र मैले पनि धेरै व्यक्तिहरूलाई बचाउन जरुरी छ। आज हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो कि साँच्ची नै हरेक व्यक्तिलाई जित्न सकौँ अनि परमेश्वरलाई चाहिँ नरौँ भनेर। अनि साँच्ची नै हामीले असल भजनहरू सुन्दै थियौँ नि होइन, मेरो ख्रिस्ट म तपाईँलाई रुवाउँदिनँ, बरु म आफै रोइदिन्छु। अनि पावलको पनि के थियो भन्दाखेरि चाहिँ उनी आफै रोए, आफू जेलमा परे। उनले चाहिँ हजार पटक चाहिँ उनले होइन जेलमा पर्दै गर्दा, कुटै खाँदै गर्दाखेरि पनि उनले चाहिँ त्यही अविनाशी मुकुटको लागि नै काम गरेको थियो प्रियहरू। अनि पावल चाहिँ जेलमा पर्दै गर्दा त्यो अविनाशी मुकुटको लागि चाहिँ मध्यरातमा आराधना गर्ने तिनै पावल हुन्। पावललाई चाहिँ ढुङ्गाले हान्दै गर्दा, खेद्दै गर्दाखेरि पनि अविनाशी मुकुटको लागि चाहिँ उनले आफ्नो लक्ष्यलाई कहिले पनि छोडेनन्। यदि पनि गरे कि उनले जेलमा हुँदै गर्दाखेरि चाहिँ हरेक व्यक्तिलाई चाहिँ पत्र लेखेका छन्। यो पत्र मार्फत म तिमीलाई यसो भन्दछु, त्यसो भन्दछु। अनि उनी यति साह्रो प्रेमिलो थिए। हामीले हेर्छौँ भने नि, हामीले ओनेसिमसको बारेमा हेर्छौँ भने ओनेसिमस चाहिँ फिलिपको घरबाट भागेर चाहिँ उनी यति साह्रो उनलाई गोडमेल गरेको कारणले गर्दाखेरि चाहिँ पावलसँग चाहिँ जेलमा पुगेको कुराहरू हामी पाउँछौँ प्रियहरू। अनि यस कारणले गर्दा आज तपाईँ र म चाहिँ के त साँच्चै नै पावलको जस्तै तपाईँ र म भन्ने शब्दहरू छ त प्रियहरू? हो, आज बाइबलले कति ठाउँमा भनेका कुराहरू म भन्दै गर्दा तपाईँ र म त्यो स्थान लिन सक्दैनौँ। म भन्ने कुरामा घमण्डको कुरा, अहङ्कारको कुरामा चाहिँ तपाईँ र मैले कदाचित त्यो स्थानलाई लिन सक्दैनौँ। तर एउटा कुरा चाहिँ म भन्ने कुरा छ कि म प्रभुको निम्ति बलि हुन चाहन्छु, म प्रभुको निम्ति चाहिँ केही गर्छु होइन, म चाहिँ यहुदीहरूलाई जित्नको लागि म यहुदीहरू जस्तो बन्छु, म दुर्बललाई जित्नको लागि म दुर्बल हुन्छु होइन, उनले व्यवस्था नमान्नेहरूलाई जित्न सकौँ भनेर म व्यवस्था नमान्नेहरू जस्तै हुन्छु, म व्यवस्था मान्नेहरूलाई म प्रभुको अधीनतामा रहेर म व्यवस्था नमान्ने भए तापनि म त्यहाँ गएर चाहिँ व्यवस्था मान्नेहरू जस्तै हुन्छु भनेर भनेको छ। तर आज तपाईँ र म प्रियहरू, आज यत्रो दिन भयो प्रभुलाई विश्वास गरेको, हामीले के दुर्बलसँग गएर के दुर्बल जस्तै भएर हामीले त्यो समयहरू बितायौँ, के दुर्बलहरूलाई तपाईँ र मैले टाइम दियौँ, के व्यवस्था मान्ने व्यक्तिहरूसँग हामी गएर के उनीहरूसँग सहकार्य गरेका छौँ प्रियहरू? तपाईँ र मेरो चिनारी चाहिँ कस्तो छ त? आज हामीले विश्वास गऱ्यौँ होइन, पावलले भनेका छन् म स्वतन्त्र मात्रै भएर काफी छैन, किनभने म धेरैले जित्न सकौँ भनेर चाहिँ म चाहिँ यो परिश्रम गर्छु भनेर भनेका छन्। अनि आज त्यो काम चाहिँ तपाईँ र मैले पनि गर्नुपर्छ होइन। तपाईँ र म चाहिँ धेरैलाई जित्न सक्ने एम छ कि छैन? तपाईँ र म भन्ने पहिचान चाहिँ कस्तो छ? म तपाईँलाई सोध्न चाहन्छु। अनि मेरो पनि म भन्ने मेरो पहिचान चाहिँ कस्तो छ? म भन्दै गर्दा म जस्तो भयङ्कर कोही छैन, म जस्तो जान्ने र म जस्तो बुद्धिमानी, म जस्तो बलवान कोही छैन भन्ने छ कि म प्रभुको खातिर म अविनाशी मुकुटको निम्ति चाहिँ केही नपाए पनि म के भन्छ मेहनत गर्छु भन्ने छ। प्रियहरू, एउटा दुईटा म छ हामीले बुझ्नुपर्ने म, एउटा म हो अहङ्कार, घमण्ड होइन, बल ताकतमा पैसामा गर्ने म, र अर्को म भन्ने छ म पावलले भने जस्तो म। हालेलुया। अनि तपाईँ र म चाहिँ कुन ममा पर्छौँ प्रियहरू? कस्तो ममा छौँ? तपाईँ र मैले आज तलास गरौँ। आज साँच्ची नै हामी प्रभु भोजमा जाँदैछौँ। आज के परमेश्वरको वचनले भन्छ, यदि तिमीहरू चाहिँ प्रभुसँग सहभागी हुने अनि कचौरामा होइन तिमीहरू चाहिँ रोटीमा सहभागी हुनेले उहाँ नहन्जेल मृत्युको, प्रभुको मृत्युको घोषणा गर भनेको छ। तर आज प्रियहरू म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ र मैले म प्रभुको निम्ति यो दुःख उठाउँछु, म प्रभुको निम्ति चाहिँ म एउटा व्यक्तिको निम्ति चाहिँ समय दिन्छु भनेर के तपाईँ र मैले भनेका छौँ त आजसम्म?
हैन? यदि साँच्चै नै प्रियहरू यो भनेका छैनौँ भने चाहिँ तपाईँ र मैले अबको दिनहरूमा चाहिँ यो कामहरू गर्नुपर्छ। आज हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो अघि, किनभने अबको दिनहरूमा तपाईँ र मलाई साथ दिने व्यक्तिहरू छैन, तपाईँ र मलाई उत्साह दिने व्यक्तिहरू छैन, तपाईँ र मलाई अप्ठ्यारो परिस्थितिमा पर्दै गर्दा ल आऊ म छु भन्ने व्यक्ति अब कोही पनि पाउँदैन। तर अबको दिनहरूमा चाहिँ जसरी पावलले म अविनाशी मुकुटको लागि चाहिँ यो मेहनत गर्दैछु भनेका छन् नि, आज तपाईँ र मैले पनि प्रियहरू संसारले तपाईँ र मलाई घृणा गर्दै गर्दाखेरि, तपाईँ र मलाई एक्लो बनाउँदै गर्दाखेरि, तपाईँ र म घटी कमीमा हुँदै गर्दा, अभावमा हुँदै गर्दा, रोग बिमारमा हुँदै गर्दाखेरि प्रियहरू तपाईँ र मैले पनि यो भन्न सक्नुपर्छ, म संसारमा केही नपाए तापनि म अविनाशी मुकुटको लागि मेहनत गर्छु। अनि तपाईँ र म चाहिँ प्रियहरू चर्च आउने जाने केही कुरा मात्रै नबुझ्ने व्यक्ति हामी हुनुहुँदैन। यदि तपाईँ र म चर्च आउँछौँ अनि जान्छौँ, हामीहरू आउने र जाने मात्रै तपाईँ र मेरो मेहनत छ भने चाहिँ केही पनि फरक पर्दैन प्रियहरू। तपाईँ र मैले यो बुझेको हुनुपर्छ, तपाईँ र म मण्डली जाँदै गर्दाखेरि चाहिँ म ख्रिस्टको निम्ति चाहिँ के गर्दैछु, हैन, म ख्रिस्टको निम्ति चाहिँ कस्तो प्रकारको कामहरू गर्दैछु, त्यो तपाईँ र मैले बुझ्नुपर्छ। अनि पावलले चाहिँ थुप्रै आत्माहरू बचाएको छ, थुप्रै व्यक्तिहरू डरलाग्दो परिस्थितिमा गएका व्यक्तिहरूलाई उनले बचाएको छ। अनि उनको मिसन चाहिँ हावामा मुक्का हाने जस्तो थिएन, उनले चाहिँ नि एकदमै निशाना बनाएर गएका छन्। उनी विभिन्न ठाउँ ठाउँमा गएर हामीले हेर्छौँ भने पहिलो कोरिन्थीदेखि लगेर हैन दोस्रो कोरिन्थी, हैन फिलिपी, एफिसीका पत्रहरू, कलसीको पत्रहरूमा हामीले हेर्दै गर्दा उनले थुप्रै ठाउँमा चाहिँ काम गरेको कुराहरू छ। तर उनले चाहिँ कहिले पनि के त पावलले चाहिँ हावामा मुक्का हाने जस्तो हानेनन्। उनले चाहिँ निशाना बनाए प्रियहरू, अनि योजना बनाए, अनि उनले चाहिँ दुर्बलहरूलाई जित्नको लागि उनले आफूले अभ्यास गरे, म चाहिँ अब दुर्बल जस्तै भएर जान्छु भनेर उनी दुर्बल भएर गए। हालेलुया। व्यवस्था मान्दैनथे पावल, तर उनी व्यवस्था मान्नेहरूको अगाडि गएर उनले चाहिँ व्यवस्था मान्नेहरू जस्तै भएर उनले आफूलाई ख्रिस्टको श्रद्धा चाहिँ गरे है। तर व्यवस्था मान्नेहरूको निम्ति चाहिँ व्यवस्था नमाने तापनि व्यवस्था मान्ने हुँदै गर्दा उनले ख्रिस्टको श्रद्धा चाहिँ आफ्नो हृदयमा राखेका थिए, हैन। ख्रिस्टलाई चाहिँ उनले आफ्नो हृदयमा अधीनतामा, उनको आत्मालाई चाहिँ हैन अधीनतामा राखेर उनी गएका थिए। अनि उनले के भन्छन् भने तर म आफ्नो शरीरलाई चाहिँ कठोरता साथ चाहिँ सताउँछु, हैन। किनभने नि पावलले चाहिँ आफ्नो शरीरले मान्दैन थियो, शरीरले दिँदैन थियो, तर आफ्नो शरीरलाई चाहिँ उनले ख्रिस्टको निम्ति, सुसमाचारको निम्ति चाहिँ कठोरतापूर्वक सम्झाएको कुराहरू पाउँछौँ। यहाँबाट प्रियहरू तपाईँ र मेरो पनि कतिचोटि शरीरले चाहिँ हामीलाई सुविस्ता खोज्छ, हैन। आत्माले चाहिँ तपाईँ र मलाई जाउँ भने तापनि शरीरले सुविस्ता खोज्छ, हैन। हाम्रो शरीरले चाहिँ यो काम गर्नु हुँदैन, मबाट हुँदैन भन्ने खालको कतिचोटि ल्याउँछ। तर तपाईँ र मैले चाहिँ के त ख्रिस्टको खातिर शरीरलाई कठोरता साथ सताएका छौँ प्रियहरू। ख्रिस्टलाई चाहिँ कति कठोरता साथ सताइएको थियो तपाईँ र मैले चाहिँ हैन थाहा गर्छौँ। जब बाइबल पढ्छौँ भने हाम्रो बहिनीले जब बाइबल पढ्दै थियो हामी परमेश्वरबाट टाढा हुन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरसँगको शत्रुता हुँदो रहेछौँ भनेर हो बाइबलले भन्दछ प्रियहरू। संसारसँगको गाढा मित्रता चाहिँ परमेश्वरसँग शत्रुता हो भनेर। अनि साँच्चै नै उहाँले हाम्रो भाइले गाना गाउँदै हुँदाखेरि चाहिँ म गेतसमनीको बगैँचामा म फेरि रुवाउँदिनँ, तपाईँलाई दोस्रोचोटि म फेरि क्रुसमा चढाउँदिनँ। प्रियहरू, जब जब तपाईँ र म साँच्चै नै दुर्बलताहरूलाई तपाईँ र मैले सहन सक्दैनौँ, जब तपाईँ र म त्यस्तो ठाउँहरूमा पुग्दैनौँ भने नि तपाईँ र मैले पनि बार बार के त येशूलाई क्रुसमा चढाइराखेका हुन्छौँ, येशूलाई रुवाइराखेका हुन्छौँ। अनि कतिचोटि प्रियहरू तपाईँ र मैले एकछिन बहकेर, भावनामा बहकेर दुई थप्पा आँसु झार्नु चाहिँ ठुलो कुरो होइन। आँसु झार्नको लागि त एउटा सिरियल बनाउने व्यक्तिले पनि आँखामा भिक्स हालेर पनि केही समयको लागि रुइदिन्छ। तर त्यो रुवाई चाहिँ नि प्रियहरू क्षणिक रुवाई हो, कसैलाई चाहिँ के त होइन यसो आकर्षित पार्ने रुवाई हो, तर भित्रबाट चाहिँ तपाईँ र म चाहिँ ख्रिस्टको रुवाई चाहिँ अर्कै खालको रुवाई हुन्छ। हालेलुया। त्यो रुवाई चाहिँ भित्रबाट भावपूर्ण रुवाई होइन, श्रद्धापूर्ण रुवाई। तपाईँ र मेरो आँसु झर्दै गर्दा प्रियहरू ख्रिस्टको श्रद्धापूर्ण आँसु झर्नु पर्यो। ख्रिस्ट साँच्चै नै म तपाईँलाई आदर गर्छु होइन। जब तपाईँ साँच्चै नै एउटा गरिब दुखीको अगाडि तपाईँ पुग्दै गर्दा नि जब त्यो व्यक्तिलाई तपाईँले श्रद्धापूर्ण होइन एकदमै श्रद्धा गरेर है म छु तपाईँको लागि, तपाईँको निम्ति प्रार्थना गर्दछु, के समस्या परेको छ भनेर यदि तपाईँ र म सोध्छौँ भनेदेखि प्रियहरू त्यहाँ चाहिँ एउटा श्रद्धापूर्ण ख्रिस्टको श्रद्धापूर्ण कार्यहरू हो त्यो चाहिँ। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र मैले यो कार्य गर्नु जरुरी छ।
प्रियहरू, तपाईँ र मैले चाहिँ सुख शान्ति हैन, मेरोमा काम छ, मेरो धन्दा छ, मेरो पहिला काम सकौँ अनि त्यस पछाडि प्रभुलाई हैन, मेरो चाहिँ सबै कुराहरू चाहिँ मेरो लथालिङ्गै छ, पहिला स्याहारौँ, मेरो घरको लुगा पहिला पट्याउँ अनि प्रभुलाई समय हैन। अनि कतिचोटि मान्छेले हामीले त्यसो गर्दैछौँ। प्रियहरू, तपाईँको घरको लुगा पट्याउँदा पट्याउँदै साँच्चै नै ख्रिस्टको समयहरू अन्तिम भयो भने तपाईँ त्यही थाङ्ने लुगामा अल्झिएर बस्नुपर्ने हुन्छ अनि म अल्झेर बस्नुपर्ने हुन्छ। किनभने जब ख्रिस्टको श्रद्धा गर्ने व्यक्तिहरूलाई चाहिँ अबका दिनहरूमा प्रभुले उठाउनु पनि हुन्छ। हालेलुया। धेरै प्रभुको उच्च आदरका योग्य दासहरूलाई प्रभुले लानुभयो। यो कुरा तपाईँलाई थाहा छ होला नि। कति कति हैन एउटा युग पुरुष भन्ने व्यक्तिहरू चाहिँ आज प्रभुको घर गए। किन भन्नु त आज अबको दिनहरूमा चाहिँ धेरै खराब समयहरू आउँदैछ। मेरो मण्डलीका दिदीबहिनी दाजुभाइहरू, अबको दिनहरूमा चाहिँ एकअर्कामा प्रेम हुँदैन, एकअर्काले तपाईँ र मलाई वास्ता गर्दैन हैन। कतिचोटि मैले अनुभव गरेको, धेरैचोटि मान्छेहरू भेट्दै गर्दाखेरि चाहिँ एकअर्कामा भेट्ने समय छैन। हतार छ कसैलाई, कोही बिजनेसमा हतार छ, कोही चाहिँ कुनै एउटा कार्यमा हतार छ, कोही यात्रामा हतार छ हैन। आज हरेक मानिसले एक अर्कालाई सहानुभूति दिने समयहरू छैन हैन, अनि सहानुभूति दिँदैन पनि। आज तपाईँ र म साँच्चै नै कसैले मेरो निम्ति केही गर्छ भनेर तपाईँ र मैले आशाले, कोही व्यक्तिले उत्साह दिला भन्ने आशाले चाहिँ प्रभुको काममा अगाडि बढ्यौँ भने चाहिँ यो चाहिँ तपाईँ र म कहिले पनि अगाडि बढ्न सक्दैनौँ। जब तपाईँ र मैले हैन त्यो अविनाशी मुकुट मेरो निम्ति छ भनेर अगाडि बढ्छौँ भने मात्रै तपाईँ र मैले चाहिँ हैन लक्ष्य पुरा गर्न सक्छौँ। त्यस कारणले गर्दा प्रियहरू, आज तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो बाइबल अध्ययन, तपाईँ र मेरो मण्डली गए, तपाईँ र म परमेश्वरको श्रद्धा गराइ कस्तो छ त? हावामा मुक्का हाने जस्तै मण्डली जाउँ, ल हप्तामा एकचोटि जाउँ हैन, अब के अरे प्रभु भोज गएर एकचोटि खाउँ, महिनामा एकचोटि छ खाउँ। हामीले चाहिँ एउटा विधि विधान मात्रै यसलाई बनाउनु हुँदैन प्रियहरू। भित्रबाट तपाईँ र म चाहिँ एउटा श्रद्धालु हुनुपर्छ। हालेलुया। अनि जब तपाईँ र म एक्लो हुँदै गर्दा, तपाईँ र म बिछोडिँदै गर्दा, यदि तपाईँ र मैले नि त्यो काम गऱ्यौँ भने चाहिँ जसरी पावलले म भनेका थिए त्यो म चाहिँ तपाईँ र ममा हुन्छ। हालेलुया। यति मजा लाग्यो कि जब मैले बाइबल अध्ययन गर्दै थिएँ, मैले चाहिँ आज कुन वचन प्रचार गरौँ प्रभु भनेर मैले प्रार्थना गर्दै थिएँ। एक हप्तादेखि मैले प्रार्थना गर्दै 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 गर्दा आज प्रभुले मलाई चाहिँ यो कुराहरू देखाउनु भयो। मैले कतिवटा बाइबलको पदहरूलाई पल्टाएँ, खोजेँ, धेरै कुराहरू छ, अरू नोटबुकहरू छ मेरो थुप्रै, त्यहाँबाट मैले खोजेँ, डिक्सनेरीबाट खोजेँ, म चाहिँ शनिबार कुन वचन प्रचार गरौँ प्रभु भन्दै गर्दाखेरि चाहिँ मलाई प्रभुले अचानक भित्र हृदयबाट एउटा कुरा आयो, म मेरो पहिचान के हो यही विषयमा बोल्न। अनि म चाहिँ आज मेरो पहिचान के हो, मैले आफैलाई पनि निहाल्दै थिएँ त्यो कुरामा, मेरो पहिचान चाहिँ के हो त, म कसरी प्रस्तुत हुँदैछु त व्यक्तिहरूसँग, मैले कस्तो व्यक्तिलाई भेट्दैछु त, के त साँच्चै नै मैले सुसमाचारको खातिर के मैले पावलले भने जस्तै म दुर्बलहरूको निम्ति दुर्बल बने भन्दैछु त, के व्यवस्था नमान्नेहरूको निम्ति म व्यवस्था नमान्ने जस्तै भएर के म प्रस्तुति भएँ त भनेर मैले विचार गर्दै थिएँ। मैले केही आमाहरूलाई प्रभुको बारेमा मैले सुनाउँदै थिएँ हैन, अनि उहाँलाई सुनाउँदै गर्दाखेरि उहाँले कति साह्रो आफ्नो बारेमा बढी बढाउ गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँको कुरा ध्यानसित सुने, हो एकदमै राम्रो हो आमा, तपाईँले भनेको कुरा चाहिँ साह्रै राम्रो हो, किनभने तपाईँको आस्थालाई भत्काउने मेरो उद्देश्य होइन भनेर मैले आमासँग बात मार्दै थिएँ। अनि बात मार्दै जाँदाखेरि अन्तिममा गएर एउटै कुरा भयो, उहाँको पारिवारिक कुराहरू आउँदै गर्दा आमाले के भन्नुभयो भने म पनि आउँछु। हालेलुया, म पनि आउँछु। अनि कतिचोटि नि हामीले चाहिँ जाँदै गर्दा दुर्बलहरूलाई खालि जोस जाँगरको कुरा मात्रै होइन, एकदमै शक्तिको कुरा मात्रै हामीले सुनायौँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ प्रभाव पर्दैन। हालेलुया। अनि जब व्यवस्था नमान्नेहरूको निम्ति गएर व्यवस्थाको गफ छाट्यौँ भने त्यो कुरा कसैले पनि हुँदैन। व्यवस्था नमान्नेहरूको निम्ति गएर व्यवस्थाको कुराहरू गएर हामीले पढायौँ भने त्यो कुरा कहिले पनि हुँदैन। त्यस कारणले गर्दा प्रियहरू, दुर्बलकोमा अनि म गएँ, यहुदीकोमा गएँ, व्यवस्था मान्नेहरूकोमा गएँ, व्यवस्था नमान्नेहरूकोमा गएँ भनेर पावलले भनेको छ। त्यो किन भन्दाखेरि चाहिँ व्यवस्था मान्ने व्यक्तिहरूको पनि के त कुरा सुनिदिएँ भनेको। हालेलुया। व्यवस्था नमान्नेहरूको अगाडि जाँदै गर्दा व्यवस्था अब कति त नास्तिक हुन्छ नि हैन, म त केही कुराहरू मान्दिनँ, म आफैमा बलियो छु, म पैसामा भरोसा गर्छु भन्ने व्यक्तिहरू पनि त हुन्छ नि। तर त्यो व्यक्तिहरूको अगाडि गएर पनि के त पावलले सुनिदिए। हालेलुया। जब दुर्बलहरूको कथा र व्याथाहरू थियो प्रियहरू, उनीहरूले कसैलाई भन्न नसक्ने कथा व्याथा हुन्छ नि। जब एउटा व्यक्ति थकित हुन्छ, दुर्बल हुन्छ, उसको भित्रको वेदना कसलाई सुनाउने, कसलाई भन्ने, यस्तो धेरै खालको कुराहरू हुन्छ। अनि त्यति बेलामा नि पावलले गएर दुर्बल भएको व्यक्तिहरूलाई जित्न सकौँ भनेर म दुर्बलहरूको अगाडि दुर्बल बनिदिएँ। यसको मतलब चाहिँ के त, आफ्नो कमी कमजोरी पनि उहाँले सुनाउनु भयो। हालेलुया। अनि उनी चाहिँ दुर्बल बन्नुभयो, दुर्बलता देखाउनु भयो, अनि एउटा दुर्बल व्यक्तिको मनलाई चाहिँ जित्नुभयो। हालेलुया।